सेप्टेम्बर 8 जुन गएको भदौ 23 गते जेनजी प्रोटेस्ट भएको थियो। अनि त्यो प्रोटेस्टमा चाहिँ अनि एउटा सेतो जुत्ता जुन रगतले लतपतिएको जुत्ता थियो, त्यो जुत्ता चाहिँ मेरो हो भनेर मैले हजुरहरूलाई जानकारी दिन चाहेँ होइन। तैपनि अब जुन जेनजी प्रोटेस्ट, जेनजी ग्रुपहरूले हाम्रो प्रोटेस्ट गर्ने हाम्रो ग्रुपहरूले होइन, जेनजीले नै त्यो जुत्तालाई एउटा जेनजीले लगायत सबैजनाले त्यो जुत्तालाई एउटा रेभोल्युसनको एउटा सिम्बल मानेको छ, जेनजीको रेभोल्युसनको एउटा सिम्बल मानेको छ हाम्रो होइन, मानेको छ सबैले मानेको मैले सामाजिक सञ्जालमा पनि देखिरहेको छु होइन। अनि त्यो जुत्ताको चाहिँ हकदार चाहिँ म हो, मालिक म हो त्यो जुत्ताको होइन। त्यहाँ भन्नुपर्दा चाहिँ कस्तो भयो भनेपछि संसद भवन अगाडि पहिलोचोटि गोली चल्दाखेरि पहिलोचोटि गोली खाने म नै हो होइन। हो, मेरो देब्रे खुट्टाको माथिल्लो थाइमा गोली लागेको थियो। अनि गोली लागेर मेरो यो हड्डी नै भाँचिएको थियो। अनि हड्डी नै भाँचिएर म लड्ने क्रममा चाहिँ हाम्रो एम्बुलेन्सको रेस्क्यु टिमले मलाई उठाएर लग्दै हुनुहुन्थ्यो। अनि लग्दा लग्दै म एक दुईचोटि उठाएर कोहीले खुट्टामा समात्नु भएको थियो, कोहीले माथि जिउमा समात्नु भएको, लग्दा लग्दै म चिप्लिएको थिएँ। चिप्लिँदाखेरि चाहिँ अनि मेरो जुत्ता चाहिँ त्यहीँ नै झिकेर फालिदिनु भएको थियो। जुत्ता निकाल्दा।